नमस्कार, म नोमेश राजवंशी, हजुरहरूलाई स्वागत छ युट्युब च्यानल जीके नेपालमा। आजको भिडियो केही टिप्स, कम्प्युटर हार्डवेयरका केही टिप्सहरूको भिडियो हजुरहरू समक्ष राख्न गइरहेछु र आजको भिडियो हाम्रो हुनेछ कुलिङ फ्यान सम्बन्धी। हामी कुलिङ फ्यान यदि घुमेन भने प्रोसेसर हिट भएर, ओभर हिट भएर कम्प्युटर अफ हुन्छ र हामी कुलिङ फ्यान लगाउँदा र खोल्दा म्याक्सिमम क्र्याक हुने हुन्छ। खोल्न जानिएन भने हामीले त्यो कि त मदरबोर्ड खराब हुन्छ कि त कुलिङ फ्यानको पिनहरू क्र्याक हुने सम्भावना बढी नै हुन्छ। त्यसैले कुलिङ फ्यान खोल्दा ध्यान दिनुपर्ने कुराहरू र लगाउँदा ध्यान दिनुपर्ने कुराहरूको बारेमा आज हामी चर्चा गर्नेछौँ यस भिडियो मार्फत। र यो अहिले हामी हेरिरहेछौँ पुरानो भर्जनको पेन्टियम 3 बोर्ड। यो मदरबोर्डमा हामी अहिले हेर्दैछौँ यस्तो खाले कुलिङ फ्यान लगाएको छ र यसलाई खोल्ने तरिका हामीले जान्नुपर्ने हुन्छ। र यसलाई खोल्दा यहाँ हेर्नु, यो साइडमा हाम्रो लक छ। यो लक हामीले थोरै प्रेस गरेर, थोरै यो पोइन्टलाई थोरै प्रेस गरेर हामीले यसलाई लकलाई निकाल्नुपर्ने हुन्छ। अब यदि यसलाई लक खोल्न जानिएन भने यहाँ सकेटमा भएको पिन क्र्याक हुन जान्छ। यहाँ हेर्न सक्नुहुन्छ यहाँ पिन। त्यसैले यसलाई हामी खोल्ने तरिका हेर्नु, एक हातले यसलाई हामी प्रेस गर्छौँ, माथिबाट प्रेस गर्छौँ र यसलाई हामी लकबाट ओपन गर्छौँ। यसलाई हामी थोरै माथिबाट प्रेस गरेर यो लकलाई बाहिर ठेल्नुपर्ने हुन्छ। यो तरिकाबाट हामी यो लक निस्किसकेको छ र यहाँ हेर्न सक्नुहुनेछ यो हाम्रो पोइन्ट, यो लकमा यो लक हाम्रो लागेको हुन्छ र एकतिरबाट लक निकालिसकेपछि अर्कोतिरबाट सजिलो हुन्छ भने एकतिरबाट नै हामीलाई अलिकति अप्ठ्यारो हुन जान्छ लक निकाल्नलाई, एकतिरबाट लक निकालिसकेपछि हामीलाई सजिलो हुन्छ। र कुलिङ फ्यान फेरि लाउँदाखेरि अब यसलाई हामी निकाल्छौँ। प्रोसेसरमा हेर्नु पेस्टहरू लागेको, हामी चल्दा चल्दै चलिरहेको सिस्टम यहाँ पेस्ट हुन्छ, पेस्ट सुकेर जान्छ, सुकेर जाँदा प्रोसेसर हिट हुने सम्भावना बढी हुन्छ। त्यसैले हामी फेरि यो कुलिङ फ्यान जुनसुकै मदरबोर्डको कुलिङ फ्यान लगाउँदा हामी प्रोसेसरमा सबभन्दा पहिला हिटसिङ्क हामी प्रोसेसरमा लगाउँछौँ। हाम्रो यो प्रोसेस हिटसिङ्क हो। यो हिटसिङ्कले हामी प्रोसेसरमाथि लगाएर अनि हामी यो फेरि कुलिङ फ्यान फेरि एकतिरबाट हामी पहिला लक गर्छौँ। लक गरिसकेपछि फेरि हामी यसलाई लक माथिबाट प्रेस गरेर लक लगाउँछौँ। यो हाम्रो पेन्टियम 3। अब हामी प्रोसेसरमा यो पेस्ट हामी किन लगाउँछौँ त? प्रोसेसर र कुलिङ फ्यान टाँसिन्छ। पेस्टले गर्दा प्रोसेसर र कुलिङ फ्यान एक आपसमा मजाले टाँसिन्छ, जसले गर्दा एक आपसमा जोइन्ट राम्रो हुन्छ र जब फ्यान चल्छ र त्यहाँको प्रोसेसरमा भएको हिट हिटसिङ्कले सोच्ने काम गर्छ र फ्यानद्वारा त्यो हिट आउट भएर बाहिर निस्किने हुन्छ। त्यसैले हामी प्रोसेसरमा अनिवार्य हामी कुलिङ फ्यान लगाउँछौँ र यसरी हामीले कुलिङ फ्यान लक गरिसकेपछि हामीले यो कनेक्टर हामी जुन यो कनेक्टरबाट हामी सप्लाई जान्छ र फ्यान घुम्छ र यो कनेक्टर हामी लाउन बिर्सिनु हुँदैन, अनिवार्य रूपले यो वायर कनेक्टरमा लगाउनु पर्ने हुन्छ। हामी यसरी लक गर्छौँ, तर यो वायरले यदि लगाउन बिर्सेको छौँ भने कुलिङ फ्यान घुम्दैन, नघुमेको अवस्थामा फेरि प्रोसेसर हिट हुन्छ र हिट भएर अटोमेटिक एकछिनपछि आफै कम्प्युटर सिस्टम अफ हुन्छ। अब यो हामी हेऱ्यौँ पेन्टियम 3। अब अझ फरक टाइपको हामी मदरबोर्डमा कुलिङ फ्यान कसरी लगाउने अर्को मदरबोर्डमा हेर्दैछौँ। अब अर्को खाले हाम्रो मदरबोर्ड छ पिन भएको प्रोसेसर। अब पिन भएको प्रोसेसरमा हामी प्रोसेसर फेरि लगाउँछौँ र कुलिङ फ्यान लाउँदा प्रोसेसर लगाइसकेपछि हामी हिटसिङ्क लगाउँछौँ। हिटसिङ्क लगाइसकेपछि अब हेर्नु यसमा यो टाइपको हाम्रो कुलिङ फ्यान लाग्छ, जुन हाम्रो यो दुईटा लक गर्ने हो। र यहाँ पनि हामी देखिरहेछौँ, यहाँ पनि हेर्नु होल छ, सबैमा होल छ भने यो पोइन्ट यहाँ पनि हेर्नु प्रोसेस लक छ, लक देखिरहेछ हो। यो लक हाम्रो कहाँ हुन्छ, यो हलमा पस्ने हुन्छ। र त्यसैले सबभन्दा पहिला हामी यो पोइन्टलाई सिधा गर्छौँ र ब्यालेन्स हुने गरी यो लक हामी स्ट्रेट गरेर राख्छौँ र यो लक हामी यो यहाँ भएको लक हामी त्यो होलमा पसाउँछौँ। यसरी पालै पालो गरी हामी यसरी लगाइसकेपछि अनि हामीले यो लकलाई हामी यसरी लक गर्नुपर्ने हुन्छ। यो पोइन्टलाई पनि फेरि अर्कोतिरबाट पनि हामी यो पोइन्टलाई यसरी हामी लक गर्छौँ। अब यो निस्किँदैन भने यसलाई पनि हामी कुलिङ फ्यानलाई फ्यान कनेक्टरमा लाउन नबिर्सिने, यहाँ लगाउनु पर्ने हुन्छ। र अब फेरि यसलाई खोल्दा, यो कुलिङ फ्यानलाई खोल्ने बेलामा हामी फेरि जसरी हामी यो लकलाई हामी लक गरेका थियौँ, यो पोइन्टलाई लक गरेका थियौँ, फेरि खोल्ने बेलामा हामी त्यही पोइन्टलाई हामी लक ओपन गर्छौँ। सबभन्दा पहिला यसलाई लक ओपन गर्ने। अब यो लक ओपन भइसकेपछि हामी जसरी फेरि अब यो पोइन्टलाई हामी लक गरेका थियौँ, फेरि यसलाई हामी के गर्छौँ, लकलाई ओपन गर्छौँ। अब थोरै प्रेस दिएर, थोरै यो भागमा प्रेस दिएर हामी यसलाई बाहिर पुस गर्छौँ, बाहिर पुस गर्छौँ, यो दुइटैलाई पुस गर्छौँ, फेरि थोरै माथिबाट प्रेस गरेर पुस गर्ने हो। यसरी क्रमशः हामी माथिबाट थोरै पुस गरेर बाहिर पुस गर्ने हो र यसरी हामीले सजिलै तरिकाले खोल्न र लाउन सकिन्छ। यो हाम्रो पिन भएको मदरबोर्डमा, पिन भएको प्रोसेसरमा हामी यसरी कुलिङ फ्यान खोलेर लगाउन सकिन्छ। यो फ्यान लगाउँदा बेलामा पनि यदि ध्यान दिएन भने हामी यो प्लास्टिकको बडी हुन्छ, प्लास्टिकले भएकोले गर्दाखेरि अलिकति दायाँ बायाँ भयो भने यो प्लास्टिक क्र्याक हुने सम्भावना बढी हुन्छ। त्यसैले हामीले यो तरिका अपनाएर हामीले खोल्ने र लाउने गर्यो भने हाम्रो यो प्लास्टिकको भागहरू टुक्रिएर जाँदैन र सजिलै तरिकाले खोलेर लाउन सकिन्छ। यो हाम्रो पिन भएको प्रोसेसर यानि पिनवाला मदरबोर्डमा खोल्न र लाउन सिक्यौँ। अब अर्को खाले मदरबोर्ड छ, यो AMD ब्रान्डको मदरबोर्ड। अब AMD ब्रान्डको मदरबोर्डमा पनि हामीले खोल्ने र लाउने तरिका अब यो हामी सिक्छौँ। र यो पोइन्ट हेर्दै हुनुहुन्छ, यो पोइन्ट पनि अहिले लक गरिएको छ र खोल्ने बेलामा सबभन्दा पहिला यो पोइन्टलाई हामी लक ओपन गर्छौँ। हेर्नु यो यसरी लक भएको छ। अब यसलाई हामी लक ओपन गर्छौँ। लक ओपन भइसकेपछि यसमा पनि हामी हेर्न सक्नुहुनेछ कि यहाँ पनि हेर्नु लक लागेको छ। अब यसलाई हामी लकलाई ओपन गर्छौँ। यो लक ओपन गरिसकेपछि त्यो मुनिको भागलाई पनि हामी ओपन गर्छौँ। ओपन भइसकेपछि यता पनि हाम्रो लक छ भने यसरी हामी खोल्न सकिन्छ। र प्रोसेसरलाई खोल्ने बेलामा पनि यसलाई हामी सबभन्दा पहिला यसलाई हामी लक ओपन गर्छौँ र प्रोसेसर खोल्छौँ। र फेरि प्रोसेसर लाउने बेलामा प्रोसेसर लाउँदा पनि ध्यान दिनुपर्ने हुन्छ। प्रोसेसर लाउने तरिका पनि छ। प्रोसेसर पनि यदि सही तरिकाले लाउन जान्दैन भने प्रोसेसरका यहाँ पिनहरू क्र्याक हुने सम्भावना हुन्छ, बाङ्गिने सम्भावना हुन्छ। सही तरिकाले लाग्दैन भने यहाँ भएका पिनहरू क्र्याक हुने सम्भावना बढी हुन्छ। त्यसैले अब पिन प्रोसेसर लाउने तरिका, प्रोसेसर हामी कसरी लगाउने, हामी प्रोसेसरको क्लासमा हामी यसको बारेमा डिटेल जानकारी लिनेछौँ। तर अहिले चाहिँ हामी कुलिङ फ्यान कसरी लगाउने, कसरी खोल्ने भन्ने अहिले हामी पढ्दैछौँ। त्यसैले अब फेरि यसलाई हामी प्रोसेसर लगाउँदा फेरि यसलाई लगाउने, लगाइसकेपछि फेरि यो लकलाई हामी के गर्छौँ, लक लगाउँछौँ। यो लक लगाइसकेपछि अब प्रोसेसर निकाल्दा निस्किँदैन। जबसम्म हामी यो लकलाई ओपन गर्दैनौँ तबसम्म प्रोसेसर निस्किँदैन। त्यसैले यो लकलाई हामीले विशेष ध्यान दिनुपर्ने हुन्छ र जहिले पनि हामीले प्रोसेसर लगाइसकेपछि हामी यो लकलाई अनिवार्य रूपमा लक गर्नुपर्ने हुन्छ। र प्रोसेसर लगाइसकेपछि र यसमा फेरि यो माथि हिटसिङ्क लगाइसकेपछि अनि हामी कुलिङ फ्यान फेरि त्यस्तै तरिकाले अब यो हेर्नु, फेरि यहाँ लक छ, यो पोइन्ट लक छ, लकमा हामी लगाउँछौँ, एकतिरबाट पहिला लगाउँछौँ, फेरि अब ब्यालेन्समा राखिसकेपछि ठिक्क सेन्टरमा राखिसकेपछि फेरि हामी अर्को लक लगाउँछौँ। यो पोइन्ट सिधा गर्ने, यो पोइन्टलाई सिधा गर्ने, सिधा गरिसकेपछि हामी यहाँ भएको पोइन्ट हामी यसलाई लक अर्कोतिर लक गरिदिने। अब यसरी हामीले अब यो कुलिङ फ्यान लक भयो, यो निकाल्दा निस्किँदैन। जबसम्म हामी यो लकलाई फेरि ओपन गर्दैनौँ तबसम्म यो फ्यान निस्किँदैन भन्ने। अब यो हामी एएमडी मदरबोर्डमा, एएमडी भएको प्रोसेसर एएमडी मदरबोर्डमा हामी कुलिङ फ्यान लगाउन सिक्यौँ। अब अर्को खाले मदरबोर्ड हामी फेरि हेर्नेछौँ। अब अर्को खाले मदरबोर्डमा, अब यो खाले मदरबोर्डमा तपाईँ हेर्न सक्नुहुनेछ यसमा लकहरू छैन र यसमा हाम्रो के छ, स्क्रुबाट लक लगाएको छ। यसलाई हामी चाहिँ अब यही स्क्रु खोलेर स्क्रु हामी खोलेर लगाउन सक्छौँ, खोलेर हामी झिक्न सक्छौँ र लगाउन सक्छौँ। अब यो स्क्रु हाम्रो कहाँ जोइन हुन्छ त, कहाँ स्क्रु लाग्ने हुन्छ त, हाम्रो पछाडिको भाग हेर्नु, मदरबोर्डको यो पछाडिको भाग हाम्रो यही भाग हाम्रो पछाडि मदरबोर्डको मुनिबाट लागेको हुन्छ र प्रो कुलिङ फ्यानको स्क्रु हाम्रो यही पोइन्टमा हाम्रो लक हुने हुन्छ। यसरी हामी लक गर्छौँ। त्यसैले यसलाई लक, यो स्क्रु भएको कुलिङ फ्यान लगाउँदा यो मुनिबाट हामी लगाउँछौँ। यसरी मदरबोर्डको तल्लो भागमा सबभन्दा पहिला यसलाई हामी फिक्स गर्छौँ। यदि यो छैन भने यो खाले कुलिङ फ्यान लाग्दैन, त्यसैले यो लगाउनु पर्ने हुन्छ। र माथिबाट हामी यसलाई फेरि स्क्रुलाई स्क्रु यसरी लक गर्नुपर्ने हुन्छ। अब हामी यो खाले कुलिङ फ्यान हेर्दैछौँ र यो मार्केटमा म्याक्सिमम युज हुने कुलिङ फ्यान जुन हाम्रो पिनलेस प्रोसेसर, पिनलेस मदरबोर्डमा यानि पिनलेस प्रोसेसरमा लाग्ने कुलिङ फ्यान यो हो। म्याक्सिमम मार्केटमा युज हुने र म्याक्सिमम ड्यामेज हुने, लाउने र खोल्ने बेलामा म्याक्सिमम ड्यामेज हुने कुलिङ फ्यान यो। त्यसैले यो कुलिङ फ्यान लगाउँदा एकदमै विचार गरेर एकदमै ध्यान दिएर खोल्ने र लगाउने गर्नुपर्छ। र अलिकता पनि तपाईले हेलचेक्राइ गर्नुभयो भने यो कुलिङ फ्यान ड्यामेज हुन्छ, लकहरू क्र्याक हुने सम्भावना यसको बढी हुन्छ। र यसलाई थोरै टिप्स जानिएन भने, खोल्ने तरिका र लाउने तरिका जानिएन भने, सही तरिकाले लगाइएन भने यहाँ हेर्न सक्नुहुन्छ यो पोइन्ट लक लायक लक गर्ने पोइन्ट हुन्छ, त्यो लक नै हाम्रो प्लास्टिकको हुन्छ र यो क्र्याक हुने सम्भावना बढी हुन्छ। अलिकता पनि बाङ्गियो भने क्र्याक हुने हुन्छ। त्यसैले यसलाई हामी लगाउने र खोल्ने तरिका हामी ध्यान दिएर हेर्छौँ, एकदमै इम्पोर्टेन्ट। अब हेर्नु हामी खोलिरहेछौँ, अहिले खुल्ला छ यो, यसलाई हामी लगाउँछौँ। अब लगाउँदा हामीले अब हेर्न सक्नुहुनेछ यहाँ जम्मा चारवटा पोइन्ट दिएको छ, 1 2 3 4। अब यो चारवटा पोइन्टमा हाम्रो यी चारवटा पोइन्ट पस्ने हुन्छ र यसलाई हामी ठिक्क ती पोइन्टमा हामी यसलाई राख्छौँ। र माथिबाट हामी यसलाई प्रेस गर्छौँ। यसरी चारैतिरबाट लक लगाइसकेपछि यो हाम्रो अब खुल्दैन र झर्दैन पनि, झर्दैन। र यसलाई खोल्ने तरिका हामी जहिले पनि खोल्दा जब सिधै यसलाई स्ट्रेट नतान्ने। अब यसलाई हामी यसरी तान्यौँ भने प्लास्टिकको हुन्छ, क्र्याक हुने सम्भावना बढी हुन्छ र एकदमै ध्यान दिएर हेर्नु, एकदमै इम्पोर्टेन्ट हो यो। र यसलाई हामी लगाउँदा थोरै यसलाई हामी स्क्रुपले थोरै यसलाई हामी यसरी घुमाउँछौँ, यसरी घुमाउँछौँ थोरै। यसमा चारवटै पोइन्टलाई हामी घुमाउँछौँ। अब यो घुमाइसकेपछि हामी बल्ल थोरै यसलाई हामी माथि मुभ गर्छौँ, यसलाई माथि हामी मुभ गर्छौँ र सजिलै तरिकाले यो बाहिर निस्किन्छ। अब यसलाई हामी मुभ गरिसकेपछि फेरि यसलाई हामी लगाउनु पर्यो भने हामी सिधै माथिबाट अब पोइन्टमा राखेर माथिबाट प्रेस नगर्ने। त्यो लगाउनुभन्दा अगाडि हामीले यसलाई फेरि आफ्नै ठाउँमा फेरि यसलाई हामी जसरी फेरि स्क्रुपले हामी यसलाई मुभ गरेका थियौँ, फेरि उल्टो तरिकाले आफ्नै ठाउँमा ल्याएर हामी यसरी राख्छौँ। चारवटैलाई आफ्नै ठाउँमा यसरी घुमाएर आफ्नो ठाउँमा राख्छौँ ताकि लगाउनलाई सजिलो हुन्छ। यसरी आफ्नै ठाउँमा चारवटै पिनलाई हामी यसरी घुमाएर राख्छौँ। अनि फेरि लगाउने बेलामा हामी चारवटै पोइन्टमा सही तरिकाले राख्ने। सही तरिका राखिसकेपछि अनि मात्रै हामी माथिबाट यसलाई पुस गर्छौँ। चारवटै पिनलाई हामी पुस गरिदिने। अब यो तरिका हामीले यदि अपनायौँ भने जतिवटा लगाए पनि क्र्याक हुने सम्भावना हुँदैन, सही तरिकाले लाग्छ र सही तरिकाले नै खुल्छ। यदि बाई मिस्टेक यो क्र्याक भइहाल्यो भने, यो पिनहरू क्र्याक भएको छ भने पनि हामी युज गर्न सक्छौँ। मानिलिउँ एकछिन लागि यो चारवटा छ पोइन्ट, यो चारवटा मध्येमा कुनै एउटा पोइन्ट यदि क्र्याक भएको छ भने मानिलिउँ एकछिनको लागि अब हेर्न सक्नुहुनेछ यसमा लक छैन, एकतिर लक क्र्याक भएको छ, हेर्न सक्नुहुनेछ। हेर्नु त एउटा लक छ, एकतिर लक छैन, यानि एउटा लक क्र्याक भएको छ। जसरी हामी यहाँ हेर्न सक्नुहुनेछ कि यहाँ दुईतिरैबाट लक छ, दुईटा प्लास्टिकको नोब छ र लक लाग्ने छ भने त्यस्तै यो पोइन्टमा छैन, यानि यो दुईटा पोइन्ट हाम्रो लक क्र्याक भइसकेको छ, दुईटा पोइन्ट सही छ भने यसलाई पनि हामी युज गर्न सकिन्छ। भने युज गर्दा हामीले ध्यान दिनुपर्ने कुराहरू के हो त? अब यसलाई युज गर्दाखेरि हामीले यो दुईटै हामी के गर्छौँ, निकालेर हटाउँछौँ। अब यो दुईटै हामी क्र्याक भएको पोइन्ट, क्र्याक भएको लक हामी दुईटै ओपन गरेर बाहिर निकाल्छौँ। अब बाहिर निकाल्दा हामी जहिले पनि ध्यान दिनुपर्ने हुन्छ कि भिडियो ध्यान दिएर हेर्नुहोला, यसलाई यो लकलाई कसरी खोल्ने र कसरी लगाउने। यहाँ प्लास्टिकको लकहरू हुन्छ, प्लास्टिकको लक हामीले के गर्छौँ, यसलाई बाहिर ओपन गर्छौँ। यसरी यो बाहिर निस्किन्छ, यो पोइन्ट पनि बाहिर निस्किन्छ, यसलाई हामी बाहिर निकाल्ने। अब अर्को पोइन्टलाई पनि हामी त्यसै गरी हटाउँछौँ। अब यहाँको यसरी हामी पोइन्टहरू निकाल्ने र हामी जम्मा यसमा हामी तिनवटा निकाल्यौँ, जम्मा दुईवटा क्र्याक भएको थियो, एउटा सही पनि छ जुन। अब यो चाहिँ हामी निकालेको। अब हेर्नु यो साइडमा सही लागेको छ भने अब हामी अर्को साइडमा पनि यो लगाउँछौँ।
अब यो लगाउने तरिका हामीले अब यो पोइन्ट हेर्न सक्नुहुनेछ, मुनि गएर यही पोइन्ट हाम्रो लक हुने हुन्छ। यो पोइन्ट हाम्रो यो बाहिर निस्केर लक हुने हुन्छ। यहाँबाट बाहिर निस्केपछि यो लक हुने हुन्छ। र यसलाई हामी फेरि यो छड्के हाम्रो यो पोइन्ट, यो एउटा पोइन्ट छ भने अब हामी के गर्छौँ, यसमा लगाउँछौँ यो ओके भएको लक। अब ओके लक भएको हामी यसमा लगाउँछौँ। यसरी हामी दुईटा लक भएको छ र यसलाई पनि हामी ठिक्क ब्यालेन्समा राख्छौँ र यसलाई लगाउँदा अब हेर्नु, यो एउटा कुना, यो अर्को कुना, दुईटामा मैले ओपन राखेको छु, यानि क्र्याक भएको दुईटा हाम्रो क्र्याक भइसकेको छ र यो दुईटा नलगाउँदा पनि हामी यसरी युज गर्न सकिन्छ। अब यसलाई हामी कुलिङ फ्यान बोर्डमा लगाउँदा अब हामी छेउछेउको पिन हामी लक गर्छौँ। छेउछेउको पिन हामी यसरी लक गर्छौँ ताकि ब्यालेन्समै बस्छ यो। यसरी हामी लक गर्ने, यतातिरबाट पनि हामी लक गर्ने र अब यो लक भइसकेपछि यो हाम्रो अब ब्यालेन्समै बस्छ, दायाँ बायाँ हुँदैन। यदि हामी यो चारवटा लक मध्येमा दुईटा क्र्याक छ भने पनि हामी दुईटाले काम गर्न सकिन्छ। जसरी यो चारवटाले गर्नुपर्ने काम दुईटा लकले मजाले काम गर्छ। अब यसलाई हामी सजिलै तरिकाले युजमा ल्याउन सकिन्छ, नयाँ युज गरिराख्नु पर्दैन। तर अब यो साइडमा छ र यो साइडमा लगाएको भए यो फ्यानको ब्यालेन्स मिल्दैन थियो र मजाले यानि प्रोसेसरसँग मजाले बस्दैन थियो र प्रोसेसर हिँड्दैन थियो। त्यसैले हामी के गर्यौँ, छड्के यानि छड्के हामी कुना कुनाको हामी लगाएर यो कुलिङ फ्यान हामी युजमा ल्याएको छौँ। र यस्तो पुरानो बिग्रेको कुलिङ फ्यान पनि हामी यदि चारवटा लक मध्येमा यदि दुईटा लक पनि यदि ओके छ भने पनि हामी युजमा ल्याउन सकिन्छ। तर यो दुईटा हामीले के गर्नुपर्ने हुन्छ, युजमा ल्याउनु हुँदैन, निकाल्नुपर्ने हुन्छ र दुईटा मात्रै लक हामीले युजमा ल्याएर कुलिङ फ्यान हामी चलाउन सकिन्छ। र आजको भिडियो हाम्रो कुलिङ फ्यान सम्बन्धी जानकारी लियौँ। यो भिडियोको बारेमा केही सल्लाह सुझाव दिनु छ भने प्लिज कमेन्ट मार्फत सल्लाह सुझाव लेखेर पठाउनुहोला। नबुझेको छ भने कमेन्ट मार्फत क्वेसन गर्नुहोला र त्यसको एन्सर कमेन्टबाट नै दिनेछु। र यो भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। र हजुरहरू यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज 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 यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र फेरि फेरि यस्ता भिडियोहरू ल्याउने नै छु। हस्, धन्यवाद, नमस्कार।